हामी प्रेरित 16 अध्याय 14 अनि 15 पद हामी जानेछौँ। Acts chapter 16 verse 14 and 15. म नेपाली इङ्ग्लिसमा पढ्छु, कसैले मलाई नेपालीमा सहायता गरौँ। And a certain woman named Lydia, a seller of purple of the city of Thyatira, which worship God, heard us, whose heart the Lord opened, that she attended into the things which were spoken of Paul. And when she was baptized and her household, she besought us, saying, Ye have judged me to be faithful. If ye have judged me to be faithful to the Lord, come unto my house and abide there. And she constrained us. Nepali पढिदिउँ 14 पद।
अनि थाइयातीरा सहरको बैजनी लुगा बेच्ने लिडिया नाउँकी एउटी ईश्वर भक्त स्त्रीले हाम्रा वचन सुनिन्। पावलले बोलेका कुरा ध्यानसित सुनुन् भनेर प्रभुले तिनको हृदय खोलिदिनुभयो।
आमेन।
15 पद।
15 पद।
औ जब तिनी र तिनका परिवार सबै बप्तिस्मा भए, तब तिनले यसो भनेर हामीलाई बिन्ती गरिन्, यदि तपाईँहरूले मलाई प्रभु भक्त हो भनी ठान्नुहुन्छ भने मेरो घरमा आउनुहोस् र त्यहीँ बस्नुहोस्। औ तिनले हामीलाई कर लगाइन्।
आमेन, हालेलुया।
हालेलुया।
यहाँ हामी एउटा लुडिया अथवा लिडिया, इङ्ग्लिसमा लिडिया भन्छ, हिन्दीमा लुडिया भन्छ, नेपालीमा के लेखेको छ? लिडिया नै लेखेको छ। लिडिया भन्ने एउटा स्त्री, एउटा बहिनी। आमेन, हालेलुया।
हालेलुया।
एउटा बहिनीको चाहिँ माने उसको इन्भल्भमेन्ट, एउटा बहिनीले, एउटा घरको स्त्रीले, एउटा घरको आमाले के गर्न सक्छ भन्ने कुरो। आमेन, हालेलुया।
हालेलुया।
मेरो परिवारमा, मेरो सबैभन्दा परिवारमा सबैभन्दा आत्मिकमा, सबै आत्मामा अथवा आत्मिक रीतिमा सबैभन्दा अघि हुने चाहिँ मेरो आमा हो। आमेन।
आमेन।
हाम्रो आमाले हाम्रो लागि धेरै प्रार्थना गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। मेरो आमाले हामीलाई आत्मामा बढाउनको लागि धेरै कोसिस गर्नुहुन्थ्यो। हामीले अलिकति गल्ती गऱ्यौँ भने हाम्रो आमाले हामीलाई कराउनुहुन्थ्यो, अहिले पनि कराउनुहुन्छ। भने यो तपाईँ घरको आमा हुनुहुन्छ, तपाईँ घरको पत्नी हुनुहुन्छ। त्यसरी लिडिया पनि एउटा घरकी आमा थिए। हालेलुया। किनभने वुमेन्स डे भर्खर भयो, त्यो उसमा म बोल्दैछु, त्यस सन्दर्भमा बोल्दैछु र ध्यानसँग सबैले ध्यानसँग सुन्नुहोस्। अनि उसको व्यापार चाहिँ के थियो अरे? बैजनी वस्त्र, पर्पल लुगाको अथवा लुगाको व्यापार थियो। कतिजना घरमा हाउसवाइफ भन्छ, तर हाउसवाइफमा चाहिँ केही काम हुनु गरेको होइन। आमाले चाहिँ घरमा बाहिर काम गरोस् कि नगरोस्, पैसा कमाओस् कि नकमाओस्, घरमा उसले 24 घन्टा के गरेको हुन्छ? काम गरिरहेको हुन्छ। अनि कसैलाई पनि हाउसवाइफ भन्नुहुन्न, तपाईँ के भन्नुहुन्छ? फुल टाइम वाइफ। के अरे? हजुर, फुल टाइम मदर भन्नु। कसैलाई पनि तिमी के गर्छौ? म त नोकरी गर्छु। तिम्रो छोराले के गर्छ? नोकरी गर्छ। तिम्रो छोरीले के गर्छ? नोकरी। तिम्रो बुढी चाहिँ हाउसवाइफ। हाउसवाइफ भनेपछि केही गर्दैन, घरमा हाउसमा बस्छ भने। घरमा बसेर काम गरेर देखाउ न। हजुर, जब झाडो लगाएर त्यहाँ, जब के अरे मुङ्ग्रो लिएर जब लुगा धुनु बस्छ त्यता थाहा हुन्छ नि। आमाहरूले, दिदीबहिनीहरूले कति के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। अनि यो स्त्री चाहिँ साथै साथ के गर्छ उसले? खालि घरमा मात्रै काम गर्दैन थियो, तर एउटा बिजनेस पनि गर्नुहुँदैछ। हालेलुया। हामी इन्भल्भमेन्ट छौँ, स्त्री होस् पुरुष होस्, कसैको काम छ, कसैको गभर्मेन्ट जब छ, कसैको कोही ड्राइभिङ गर्छ, कसै होटल लाइनमा काम गर्छ, कोही ब्युटी पार्लरमा काम गर्छन्, कोही सेफहरू छन्, कतिजना तपाईँको आफ्नै बिजनेसहरू छ, कसैको आफ्नै ब्युटी पार्लर छ, कसैको आफ्नै होटल छ, कसैको आफ्नै क्याटरिङ छ। अनि हामी कहीँ न कहीँ चाहिँ के छौँ? व्यापारमा के छौँ? इन्भल्भ छौँ। जसबाट हाम्रो परिवार के गर्छ? चल्छ। अथवा त्यसले हामीलाई एडिसनल हामीलाई के गर्छ? सहायता गर्छ। यदि तपाईँ घरमा एउटै बाउ कमाउने छ भने परिवारलाई के गर्छ? अलिक हम्मे हम्मे पर्छ। तर परिवारमा।
तपाईँको छोराछोरी, तपाईँको श्रीमती सबैले कमाउनु थाल्यो भने के हुन्छ? हजुर, सबैले सहायता गर्दा त्यो परिवार के हुन्छ?
मालामाल
राम्रो हुन्छ। अनि यो स्त्रीको मेन्टालिटी कस्तो भने ऊ एउटा त घरकी आमा हुन्, घरकी पत्नी हुन्, साथै साथ के छ उसको व्यापार पनि छ। हालेलुया। अब धेरैपल्ट के हुन्छ, हामी यति साह्रो बिजनेसमा, यति साह्रो काममा बिजी हुन्छौँ, हामी प्रभुको वचन हामी सुन्न हाम्रोमा के हुँदैन, समय हुँदैन।
समय हुँदैन।
तर लुडिया त्यस्तो थिएन, लिडिया चाहिँ त्यस्तो थिएन। यहाँ के भन्छ भने which worship God, जसले चाहिँ परमेश्वरको के गर्थ्यो अरे, आराधना गर्थ्यो, परमेश्वरलाई खोज्ने काम गर्थ्यो।
Amen.
आज कतिजना तपाईँले नयाँ आउनुभएको छ, तपाईँ इसाई नभए तापनि तर तपाईँले परमेश्वरलाई खोज्नु भएको छ। यसरी परमेश्वर पाउँछौ कि त्यसरी परमेश्वर पाउँछौ, कसरी आनन्द हुन्छ, कसरी शान्ति हुन्छ, कसरी मेरो घरमा राम्रो हुन्छ, कसरी मेरो रोग ठिक हुन्छ भन्ने तपाईँले हरेक जग्गा खोजिरहनु भयो। त्यो चाहिँ के हो? परमेश्वरलाई खोज्ने काम। आमेन। अनि तपाईँले जसरी भए तापनि कहीँ न कहीँ कुनै रीतिले ल यस्तो छ भनेर त्यहाँ गएर तपाईँले त्यस्तो प्रकारको आराधना गर्नुभयो, त्यहाँ जाऊ भनेर तपाईँले त्यस्तो प्रकारको पूजा गर्नुभयो। तर गर्नु तपाईँ परमेश्वरले के गर्नुभयो? खोज्नुभयो। लुदियाले पनि लिडियाले पनि परमेश्वरलाई खोज्ने काम गर्दथे। हालेलुया। अनि आमा दिदी बहिनीहरूसँग मेरो त्यही रिक्वेस्ट छ, तपाईँहरू हरदम परिवारमा अघि रहनुहोस्। भनेको चाहिँ तपाईँको श्रीमानलाई तपाईँले कमान्ड गर्नुहोस्, तपाईँले उनीहरूलाई दबाएर राख्नुहोस् भनेको होइन, तर आत्मिक क्षेत्रमा आमाहरू पनि बाबुभन्दा कम हुनु हुँदैन।
Yes, amen.
हालेलुया।
Hallelujah.
आमाहरूले पनि बाबुहरू जस्तै के हुनुपर्छ? अघि हुनुपर्छ। धेरै परिवारमा मैले देखेको छु आमाहरू धेरै बाबुहरूभन्दा आत्मिक हुन्छ। हालेलुया। भनेपछि बाबुहरू सेलाएर जानु होइन, आत्मिक कुरामा आमा बाउ अथवा बुढा बुढी हरदम के हुनुपर्छ थाहा छ तपाईँले? एउटै हलोको के हो, गाई र गोरु हुन्। अनि हलोमा चाहिँ के हुन्छ? जुवा हुन्छ। एकपट्टि गोरु, एकपट्टि चाहिँ के हुन्छ?
जुवा।
नर्मली गाई राखिन्छ। अनि के हुन्छ भने दुईजना मिलेर हिँड्नुपर्छ अगाडि एकसाथ। परिवारमा आमा बाउहरू एकसाथ मिलेर हिँड्नुहोस्। हालेलुया।
Hallelujah.
अब यहाँ लुडियाको विषयमा के हेर्दैछौँ भने त्यति त भयो भयो, हु hear us, जसले चाहिँ हाम्रो विषयमा सुने, पावल यो ठाउँमा आउँदैछ भन्ने कुरो सुन्यो। हालेलुया। आज तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, हेर्नुहोस् है, केही दिन अगाडि हाम्रो सेवकाई वाइएमसीमा चल्थ्यो, त्यहाँबाट सेवकाई फेरि के भयो, कहाँ गयो? तारनाका गयो। तपाईँ तारनाका आउनुभयो। अब तारनाकाबाट अब त्यहाँ हामी त्यहाँ छोड्यौँ, किनभने हामीलाई रुम सानो भयो, हामी यो ठाउँमा आयौँ। अनि आज हाम्रो पहिलो दिन हो। आमेन। अनि तरै पनि तपाईँले के गर्नुभयो, यहाँ हुँदा पनि तपाईँले सुनेर के गर्नुभयो, आउनुभयो। हालेलुया। ल है, यीशुको सङ्गति हुन्छ भने आज कतिजना तपाईँहरू नयाँ आउनुभएको छ। त्यसरी नै लुदियाले सुनेछ, पावल दाई, प्रेरित पावल चाहिँ कहाँ आएको छ? हाम्रो सहरमा आएको छ।
Amen.
हालेलुया।
Hallelujah.
अनि आज तपाईँले सुनेको भरमा, तपाईँले विश्वास गरेको भरमा तपाईँ आज यहाँ आउनुभएको छ। हालेलुया। अनि सङ्गति गर्नलाई उसकोमा समय आयो, समय पायो। आज धेरैजनाले समय पाउँदैन। तपाईँले समय निकाल्नुपर्छ। यो स्त्री उसको व्यापार हुँदाहुँदै पनि, उसको लुगाको बिजनेस हुँदाहुँदै पनि उसले वचन सुन्नलाई समय निकाल्यो। हालेलुया।
Amen. Hallelujah.
तपाईँले पनि प्रियहरू, आमा बाबुहरू, जवानहरू, नानीहरू, तिमीहरू सबैले के गर्नुपर्छ? परमेश्वरको वचन सुन्नको निम्ति के निकाल्नुपर्छ? समय निकाल्नुपर्छ। जब एउटा सङ्गति हुँदा त्यो सङ्गतिमा लुदिया पनि लिडिया पनि के गर्यो, त्यहाँ पुगेछ। हालेलुया। And the Lord opened that she attended the things which were spoken by Paul. जब परमेश्वरले उसको हृदयलाई के गरिदियो अरे? खोलिदियो। कसको हृदयलाई? लिडियाको हृदयलाई खोलिदियो। परमेश्वरले तपाईँको हृदयलाई खोल्नुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
डाक्टरले सर्जरी गर्दाखेरि के गर्छ? हृदयलाई के गर्छ? चिरेर। तर हाम्रो परमेश्वर चिरेको चाहिँ देख्दैन है। आमेन। हाम्रो परमेश्वर ढुङ्गाको हृदयलाई मासुको हृदय बनाउने परमेश्वर। आमेन। हाम्रो परमेश्वर कठोर हृदयलाई कोमल हृदय बनाउने परमेश्वर।
Yes, Lord.
लुदियाको हृदयलाई के गरिदियो परमेश्वरले? के गरिदियो? बदलाइदियो।
इजिकियल 36:26 भन्छ, मैं तुम्हें नया मन नयाँ आत्मा दूंगा, तुम्हारे अंदर से पत्थर का हृदय को निकाल कर मांस का हृदय दूंगा। आमीन। I will give you a new heart and new mind. I will take out the stony heart and give the flesh heart. परमेश्वरले हाम्रो हृदयबाट कठोर हृदय र ढुङ्गाको हृदय, मान्छेको हृदय चाहिँ ढुङ्गाको हुन्छ। जब हामी यीशुलाई चिन्छौँ, त्यो ढुङ्गाको हृदय चाहिँ के हुन्छ? के हुन्छ? त्यो मासुको हृदयमा परिणत हुन्छ। अनि यस स्त्रीको हृदयलाई परमेश्वरले के गरिदिनु भयो भनेपछि अब उसको हृदय के भयो? खोलियो। परमेश्वरको वचनको निम्ति तपाईँको हृदय के हुनुपर्छ? खोलिनुपर्छ। हालेलुया। भन्नुहोस् त, प्रभु, प्रभु यीशु, मेरो हृदयलाई खोलिदिनुहोस्। आमेन। जबसम्म प्रभुले तपाईँको हृदय खोल्दैन, तपाईँले आफ्नो हृदय जबरजस्ती खोल्न पनि सक्नुहुन्न। हालेलुया। अनि प्रभुको हृदय तपाईँको हृदय प्रभुले खोलेको हुनाले सायद तपाईँ यहाँ कतिजना नयाँ आउनुभएको छ, पुरानोहरू त तपाईँको हृदय खोलेको हुनाले आज आराधना गर्नको निम्ति, भजन गाउनको निम्ति, वचन सुन्नको निम्ति तपाईँ टाढो टाढोबाट तपाईँ यहाँ आउनुभएको छ। हालेलुया। एकजना हाम्रो यहाँ जवान आएको छ आफ्नो श्रीमती लिएर, एकपल्ट उठिनु, कुन ठाउँबाट अरे? कहाँ अरे? महबुब नगर, अर्को डिस्ट्रिक्ट हो।
Oh God.
महबुब नगर डिस्ट्रिक्टबाट कति बजी निक्लेको होला हौ?
Satnagar.
6 बजी निक्लेको।
Praise the Lord.
हालेलुया। यो चाहिँ चर्च टाढो छ भन्नेहरूको लागि। हेलो, 6 बजी निस्केको, 9 बजी यहाँ, 3 घन्टा। हालेलुया। 3 घन्टा अगाडि चर्च निस्क्यो। अब यहाँबाट जाँदा पनि त्यस्तो हुन्छ नि त। हजुर, तपाईँ खाना खाएर आराम गर्दा उनीहरू बिचरा बसमा फटाफट फटाफट गर्दै गर्दा जानुहुन्छ। होइन, म के भन्न चाहन्छु भने तपाईँको हृदय खोलेको छ भने तपाईँ जहाँ भन्नुहुन्छ त्यहाँ जानुहुन्छ, जहाँ सङ्गति भन्छ त्यहाँ जानुहुन्छ।
Amen.
हालेलुया। तपाईँको हृदय चाहिँ खोलेको हुनुपर्छ। प्रभुले लिडियाको हृदय खोल्यो अनि उसले पावलले बोलेको वचन त प्रभुको दास पास्टरले बोलेको वचन चाहिँ ग्रहण गर्यो। हालेलुया। जबसम्म तपाईँको हृदय खोलिँदैन, हजुर, तपाईँले परमेश्वरको वचनलाई ग्रहण गर्न सक्नुहुन्न। आमेन। प्रभुको दासको वचन सुन्नको निम्ति, त्यसलाई ग्रहण गर्नको निम्ति तपाईँको हृदय चाहिँ के गर्नुपर्छ? यसै कारणले चर्च आउँदाखेरि, सङ्गति जाँदाखेरि प्रभुसँग हरदम भन्नु, प्रभु म आज सङ्गतिमा धेरै आशिष पाउन बाहिर आउन सकेन, मेरो हृदयलाई तपाईँ के गरिदिनुहोस् भने खोलिदिनुहोस् भनेर आउनुपर्छ। आमेन। अनि खोलेको छ भने पो आउँछ। अहिले म जब फोन गरेर हामी आउँदै थियौँ, फोन गरेको कसैलाई हामीले फोन गऱ्यौँ, ए केटो सब साउन्ड सिस्टम रेडी भयो भनेको त दरवाजा त खोलेको छैन, अब कसरी पस्नु? ताला तोड्नु, खोलेछ भने सरासर जान सक्छ। आमेन। त्यसरी नै तपाईँको हृदय तपाईँले बन्द गरेर राख्नुभएको छ, प्रभुको वचन जाँदै जाँदैन। आज धेरैजना कठोर किन भयो? किनभने उनीहरूको हृदय के छ? बन्द छ।
बन्द छ।
हालेलुया। प्रकाशित वाक्य 3 अध्यायमा के भन्छ भने, Behold, I am knocking at the door. हेर, म द्वारमा खडा भएर खटखटाइरहेको छु। यदि तिमीहरूले आफ्नो द्वारलाई खोलिदियौ भने म भित्र आउनेछु। हालेलुया। के गर्नु पर्यो? तपाईँले आफ्नो हृदयलाई के गर्नु पर्यो? तब मात्र प्रभु येशू भित्र आउन सक्नुहुन्छ। अनि म त्योसँग भोजन गर्नेछु, अनि त्यो मसँग के गर्नेछ? भोजन गर्नेछ। हालेलुया। प्रभु येशू तपाईँसँग सङ्गति गर्न चाहनुहुन्छ।
Amen. Hallelujah.
सायद आज कतिजनाको निम्ति पहिलो भेट होला, यसरी तपाईँले सङ्गतिमा जानुभएको थिएन होला। आज तपाईँलाई प्रभुले यो अनुग्रह गर्नुभयो, मौका दिनुभयो, तपाईँको हृदय खोल्नुभयो। तपाईँले आज खोलेको छ, अब तपाईँले प्रभुको वचनलाई के गर्न सक्नुहुन्छ? ग्रहण गर्न सक्नुहुन्छ। हालेलुया। अनि पावलले भनेको कुराहरू उसले के गर्यो अरे? सुन्यो। She heard. परमेश्वरको वचन सुन्नको आवश्यक छ प्रिय। हालेलुया। And when she was baptized, आमा के भयो अरे? वचन मात्रै सुनेन, हृदय मात्रै खोलेन। म लिडियाको विषयमा बोल्दैछु। घरकी आमा हुन्, घरकी पत्नी हुन्। यहाँ लेखेको के लेखेको छ? Very important. And when she was baptized and her household, जब लिडिया अनि उसको परिवार के भयो अरे? उनीहरूले बप्तिस्मा लिए। लिडियाले मात्रै बप्तिस्मा लिएन, तर लिडियाको नाम अलग्गै लेखेको छ। किन लेखेको छ? किनभने बप्तिस्मा लिने निर्णय चाहिँ कसको थियो?
लिडियाको।
हालेलुया।
हालेलुया।
बप्तिस्मा लिने, अब कतिजना जान्दैन बप्तिस्मा त्यो नयाँ आएको छ, कतिजना दादा हाम्रो रामबहादुरज्यूलाई, लक्ष्मी लामालाई तपाईँले सोध्नु के हो उनीहरू बप्तिस्मा। लिडियाले बप्तिस्मा लियो अरे। हालेलुया। मेन डिसिजन कसले लियो? मेन निर्णय कसले गर्यो? लिडियाले गर्यो, म बप्तिस्मा लिन्छु। किनभने उसले प्रभुको वचनलाई ग्रहण गर्यो, आफ्नो हृदय खोल्यो, प्रभुको वचन उसँग बात गरेपछि अनि के भयो? उसले बप्तिस्मा लिने के गर्यो? निर्णय लियो। आज लिडियाले बप्तिस्मा लिएपछि उसले मात्रै लिएन, पुरा परिवारले के लिएछ अरे भनेपछि उसको पतिले पनि उसको पत्नीलाई आदर गर्दो रहेछ, उसको पत्नीको निर्णयलाई पनि उसको पतिले के गर्दो रहेछ? स्वीकार गर्दो रहेछ। यदि आमाले यस्तो निर्णय लिनुहुन्छ भने बाउहरूले त्यसलाई स्वीकार गर्नुपर्छ। बाउले प्रभुलाई ग्रहण गर्ने, बप्तिस्मा लिने निर्णय लिनुहुन्छ भने आमाले पनि त्यसलाई के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। लिडियाको निर्णयलाई उसको बाउले अनि पुरा परिवार भनेपछि नानीहरूले पनि के लियो अरे? बप्तिस्मा लिए। हालेलुया। उनीहरूले बप्तिस्मा लिए। She sought us saying, ye have judged me to be faithful to the Lord. यदि तपाईँले हामीलाई, मलाई चाहिँ विश्वासयोग्य पाउनु भएको छ भने कस्तो अरे? पहिलो कुरो नम्बर 1, उसले के गर्थ्यो अरे? लुगाको बिजनेस गर्थ्यो। नम्बर 2, बिजनेस गर्दा गर्दै पनि सङ्गतिमा जाने उसले के पाउँथ्यो? मौका पाउँथ्यो, इच्छा गर्थ्यो। अनि त्यहाँ गएपछि के भयो? प्रभुले उसको हृदयले के गर्यो अरे? खोल्यो। अनि उसले परमेश्वरको वचनलाई के गर्यो? स्टेप बाई स्टेप ग्रहण गर्यो। अनि स्टेप ग्रहण गरेपछि वचन त्यहाँबाट प्रभुले उस हृदय खोलेपछि मात्रै उसले परमेश्वरको वचनलाई के गर्यो? ग्रहण गर्यो। अनि वचन ग्रहण गरेपछि उसले एउटा निर्णय लियो, म पनि बप्तिस्मा लिन्छु। अनि बप्तिस्मा लिएपछि उसको एउटा उसले मात्रै लिएन, तर पुरा परिवारले। तपाईँ थाहा छ यहोशूले के भने? तिमीले जसैको पनि कुनै पनि देवी देवताको आराधना पूजा गर, तर म अनि मेरो परिवार, me and my household shall serve the Lord. म अनि मेरो घरानाले यहोवाको नै, परम प्रभुको नै के गर्नेछ? सेवा गर्नेछ। हालेलुया। तपाईँ मात्र होइन, तपाईँको पुरा परिवारले परमेश्वरको सेवा गर्नुपर्छ।
आमेन। हालेलुया।
तपाईँको पुरा परिवारले यीशुको के गर्नुपर्छ? सेवा गर्नुपर्छ।
सेवकाई गर्नु।
बाइबल त्यही लेखेको छ, यदि तू विश्वास गरेगा तो तेरा सारा घराना क्या पाएगा? उद्धार पाएगा। हालेलुया। यदि तैँले विश्वास गरिस् भने तेरो सारा घरानाले के पाउँछ अरे? उद्धार पाउँछ।
उद्धार पाउनेछ।
आज कतिजना छन् पत्नीले बप्तिस्मा लिएको छ, पतिहरूले लिएको छैन। कति पतिहरूले बप्तिस्मा लिइसकेको छ, पत्नीहरूले लिन सकेको छैन। र त्यसो ढिलो नगर्नु, बप्तिस्मा लिनु। आमेन, आमेन। किनभने लिडिया अनि उसको पुरा परिवारले के गरे? परिवार चाहिँ एउटा इस्कुसको लहरा जस्तो। तपाईँले एकजना प्रभुलाई तपाईँले ग्रहण गरेपछि इस्कुसको लहरा त थाहा छ तपाईँलाई, तान्दाखेरि सबै गाटा कुटुक आउँछ। एउटा तपाईँ इस्कुसको लहरा घरमा त्यसले तपाईँले देख्नुभएको थियो भने जानुहोस् पहाडमा अनि एउटा इस्कुसको लहरा तान्नुहोस्, एउटा मात्रै आउँदैन, गाटा कुटुक पुरा लहराहरू के हुँदै टाढिँदै आउँछ। आज प्रभुमा त्यस्तै हो। तपाईँले विश्वास गर्नुभयो भने तपाईँद्वारा प्रभुले अरूलाई बचाउनमा के गर्नुहुन्छ? तपाईँद्वारा तपाईँको परिवार बाँच्छ। आमेन। 1979मा मेरो परिवार मेरो आमाद्वारा बाँचेको। मेरो आमा मरेको, मेरो आमा मृत्यु भएको, साँच्चै शरीर मृत्यु भएको, यमराजले लिएर गएको, तर प्रभुले उहाँलाई बचाएर दोबारा वापस आएपछि मेरो आमाले प्रभु यीशुलाई के गरे? ग्रहण गरे। आमेन। तपाईँ अनि तपाईँको घराना भन्नुहोस्, म अनि मेरो घराना। कहिले पनि सुन्नुहोस्, कहिले जानुहुन्छ तपाईँ खाना खाँदा यति स्वार्थी त हुनुहुन्न होला। खाना खाँदा मेरो बुढीले देख्छ कि, मेरो बुढाले देख्छ कि, नानीहरूले देख्छ कि खानुहुन्छ? हजुर, कति नानीहरू त्यसो गर्छ, के के निक्ल्यो स्विगी, अरू के के निक्ल्यो अरे? हजुर हजुर, फुड पान्डा, आमा आजकल त यत्रो यत्रो ब्याग लिएर बाइकमा स्विगी घुमिराखेको छ। हजुर, अहिले खाना त पकाउनु पर्दा त खाना भर पुग्दैछ। आमेन। तपाईँ जब मिठो खाना खानुहुन्छ परिवारलाई याद आउँछ, आउँछ। तपाईँ यहाँ बस्नुहुन्छ धेरैपल्ट तपाईँ आफ्नो आमाबाबुलाई याद गर्नुहुन्छ। श्रीमतीले खाँदाखेरि मिठो खाँदाखेरि श्रीमानलाई याद गर्छ, नानीहरूले मिठो खाँदाखेरि आमा बाउलाई याद गर्छ, श्रीमानले खाँदाखेरि उसले खान्छ होला तर अफिसमा कहिले मिठो मिठो खानु पऱ्यो भने यसो याद त गर्छ। हजुर के भन्नु, अब मान्छेको सामान लुकाउनु पनि भएन, पेपरमा राख्नु पनि भएन, अब खानै पऱ्यो तर याद त गर्छौँ नि त। हालेलुया।
पाठशाला।
कति हाँस्दैछ, बुझ्यो बुझ्यो, हो हो, भएको घटना हो। तपाईँ अनि तपाईँको परिवार।
Amen. Hallelujah.
हालेलुया। तपाईँ अनि तपाईँको परिवार बाँच्नुपर्छ। आमेन। त्यहाँबाट के भन्छ, यदि तपाईँले मलाई विश्वासयोग्य पाउनुभयो भने प्रभुमा विश्वासयोग्य रहनुहोस्। हालेलुया। Be faithful. जहाँ तपाईँ काम गर्नुहुन्छ त्यहाँ तपाईँ विश्वासयोग्य रहनुपर्छ। परिवारमा तपाईँ विश्वासयोग्य रहनु पर्यो। आमेन। जे पनि गर्नुहुन्छ हर कुरोमा के हुनुपर्छ? विश्वासयोग्य। हर कुरोमा के हुनु पर्यो? विश्वासयोग्य। यहाँ लिडियाले त्यही भन्यो, तपाईँले मलाई विश्वासयोग्य पाउनुभयो भने, आमेन, प्रभुमा तपाईँ विश्वासयोग्य रहनुहोस् भन्यो। मेरोमा समय नभएको म छिटो छिटो जाँदैछु, होइन भने म अझै एक्सप्लेन गर्ने थिएँ। तपाईँ विश्वासयोग्य रहनुहोस्। आमेन। तपाईँको परिवार प्रभुमा विश्वासयोग्य रहेको होस्। हालेलुया। प्रभुलाई दिनुपर्ने कुरोमा कहिले पनि पछि नहट्नु, प्रभुलाई दिनुपर्ने भक्तिमा कहिले पनि पछि नहट्नु, प्रभुलाई दिनुपर्ने आराधनामा कहिले पछि नहट्नु, प्रभुलाई दिनुपर्ने भक्तिमा कहिले पनि पछि नहट्नु। हालेलुया। त्यहाँबाट के भन्छ, यदि तपाईँले मलाई विश्वासयोग्य पाउनुभयो भने आउनुहोस्, मेरो घरमा आउनुहोस्। के भयो अरे? एक समय थियो ऊ अरूको घरमा के गर्न जान्थ्यो? वचन सुन्नलाई जान्थ्यो। अब के भने त बप्तिस्मा लिइसकेपछि मेरो घरमा आउनुहोस्, मेरो घरको द्वार सङ्गतिको निम्ति के गर्छु? खोल्छु। हालेलुया।
Hallelujah.
अनि त्यति मात्रै होइन, यति साह्रो ऊ माने फुल अफ हस्पिटालिटी भन्छ नि त्यसलाई, पाहुनाइ गर्नमा निपुण, अतिथि सत्कार, अतिथि के भन्छ त्यसलाई, अतिथि देव भव, अतिथि तपाईँको ईश्वर भने जस्तो, ईश्वरलाई पुजेको जस्तो अतिथिलाई। प्रभुको दास तपाईँको घरमा कसरी आउँछ? उसले के गर्यो? प्रभुले उसको हृदय खोलेपछि प्रभुको दासलाई आफ्नो घरमा बोलायो, मेरो घरमा बस्नुहोस्। एकपल्ट होइन, दुईपल्ट होइन, बार बार के ल्याउँदै थियो, तपाईँको घर चाहिँ प्रभुको निम्ति के हुनुपर्छ? हजुर, खुला हुनुपर्छ। My house shall be called the house of prayer. मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनुपर्छ। हालेलुया। तपाईँको घर चाहिँ के अरे? प्रार्थनाको घर कहलाइनुपर्छ। तपाईँको घरमा प्रार्थना हुनुपर्छ, तपाईँको घरमा सङ्गति हुनुपर्छ। हालेलुया। यसरी कहिले कहिले हामी सोमबारको दिन हामी के राख्ने गर्छौँ? हजुर, घरेलु सेवा, हाउस फेलोसिप राख्ने गर्छौँ। कतिजना तपाईँ आफ्नो द्वारलाई खोल्नुहुन्छ। आमेन। पावलको निम्ति उसले के गर्यो? द्वार खोल्यो। अनि पावल त्यहाँ बसेको, तपाईँले पढ्दै जानुहोस्। त्यसको बादमा उसले झन् कत्रो ठुलो काम गरेको छ भने नि, उसको घर त एउटा हेडक्वार्टर जस्तो भयो अरे, सेवकाको हेडक्वार्टर। पावल त्यहाँ आएर बसे। अनि त्यहाँ एउटा भाविकनी आत्मा अथवा दुष्ट आत्मा निक्लेपछि उसलाई जेलमा हाल्नु पर्यो। जेलमा गएपछि फेरि जेलबाट निस्केर ऊ कहाँ आयो थाहा छ? पावल अनि सिलास कहाँ आयो? फेरि लिडियाको घरमा आएको छ। भनेपछि लिडियाको घरमा चाहिँ घरद्वारा चाहिँ इभान्जलिजम काम हुन्थ्यो। लिडियाको घरबाट सुसमाचार काम हुनुपर्थ्यो। हालेलुया। तपाईँको घरबाट सुसमाचारको काम हुनुपर्छ।
Amen. Hallelujah.
आमेन। हजुर, कतिजना परिवार हुनुहुन्छ, म कहिले तपाईँको घरमा पनि आएको छुइनँ, तपाईँले मलाई कहिले पनि बोलाउनु भएको छैन। यहाँ पावलले भन्यो, तिम्रो घर आउँछु ल, हामीलाई बस्नु दिन्छ, अलिअलि खाना दिन्छ, पाउँछ भन्यो। कसले भन्यो? कसले भन्यो?
लिडियाले।
हजुर, लिडियाले आउनुहोस्, मेरो घर तपाईँको निम्ति के छ?
लिडियाले। Amen. Hallelujah.
अनि त्यो घरमा पावल बसेर त्यहाँ सेवकाई गर्न थाले। तपाईँ घरद्वारा तपाईँको सेवकाई गर्न थाले। आमेन। मेरो घरमा कति मान्छेहरू, भनौँ न अब मेरो घरद्वारा 19 परिवार, मेरो गाउँमा एउटा परिवारले 19 परिवार बचाए। आमेन।
Amen.
त्यति मात्र होइन, मेरो शाखा सन्तानमा कतिजनाहरू बाँचे।
घरमा भिखारीहरू पनि आउँदाखेरि उनीहरू वचन सुनेर जान्छ, कोढीहरू शुद्ध भएको छ, बिमारीहरू जाति भएर गए। पास्टर प्रचारक आउँथे, सानो माटोको घर थियो, त्यो बस्ने ठाउँ हुँदैन थियो, तर पनि हामी त्यस्तो घरमा उनीहरू टाढोमा उनीहरूलाई सुताउँथ्यो, हामी भुइँमा सुत्थ्यौँ। माटो घर थियो, दुईवटा मात्रै कोठा थियो, त्यो पनि चारैतिर ड्रम, माथि पनि टिन, ड्रमको टिन, चारैतिर टिन छिप्राको घर। माथिबाट पानी पर्थ्यो भने त झन् एक एकजनालाई थाल लिनु पर्थ्यो र टोक्री लिएर बस्नु पर्थ्यो रात। त्यस्तो घरमा पनि हामीले पाहुना सत्कार गऱ्यौँ। हालेलुया। एक दिन एउटा प्रभुको दास, मैले पहिला पनि भनेको, एउटा प्रभुको दास घरमा आइबस्थ्यो। मेरो आमाले भन्थ्यो, भाइ पास्टर भाइ आज खाना खाएर जानु नि भन्थ्यो। होइन दिदी आज त समय छैन, म आउँछु पछि, आउँछु पछि खान्छु। अब ठिकै छ। एक दिन दुई दिन कतिपल्ट त्यो भाइ आउनु थाल्यो। जहिले पनि भन्थ्यो होइन खाँदिनँ अहिले समय छैन भन्थ्यो। एक दिन त उसले तिनजना साथी लिएर आएछ। हजुर, अनि के भन्छ थाहा छ? ल आज त दिदीले हरदम भनिबस्छौ खाएर जाऊ खाएर जाऊ भाइ खाएर जाऊ, ल दिदी ल बनाउनुहोस् भने। अब दिदीको खाना त छैन, यसो हेऱ्यो दिदीले त कनिका थियो अरे, सानो हुन्छ नि चामलको टुक्रा टुक्री कनिका निकालेछ। हजुर एक माना। हजुर, अनि हामी चाहिँ चामल पनि पैँचो दिन्थ्यौँ धेरैपल्ट, निम्टो पनि थाहा छ, चुली पनि हामीलाई थाहा छ। हजुर बहिनी अलिकति चामल ल्याउँ न निम्टो, हजुर चुली पनि भन्छ भरेर माथि छ। अनि आमाले के गर्छ थाहा तपाईँलाई? एउटा भन्यो एउटा आमाको इन्भल्भमेन्ट, तपाईँले सायद तपाईँको घरमा त राम्रो खाना होला, तर हामी त्यसरी जिउँथ्यौँ हामी। अनि आमाले के गर्छ, हुन्छ भाइ नै भनेन, के गर्छ अरे? हजुर भन्नु भने त लाग्छ त, घरमा खाना छैन भन्नु त मिल्यो, कनिका छ भन्नु पनि बिचो। अनि आमाले बनाएछ अरे के थाहा छ, पानी हालेर खिचडी। आमे के के मान्छे गर्दै सब हालेछ अरे। अनि मान्छे बेसी, हामी पनि घरमा 6 जना, उनीहरू 4 जना, कतिजना भयो, के गर्नु अब पुग्दैन, नानीहरू पनि सानो हामी। अनि मेरो आमाले जति बढ्छ त्यति पानी हाल्दै गयो। आमे जति बढ्छ त्यति पानी हाल्दै गयो, जति बढ्छ। अनि आमा भात त त्यो दिन त झन् बेसी बढेछ अरे। प्रभुले अनुग्रह गर्नुभयो। हालेलुया। 4जना प्रभुको दासहरूलाई ड्याउ ड्याउ उनीहरू खाएछ अरे। हालेलुया। भयो दिदी भयो भनेर खाएर अन्त फेरि हामीले पनि खानु पऱ्यो। आमेन। हामी त्यो परिवारबाट आउँछौँ। हालेलुया। यसलाई भन्छ आत्मिक रिच फ्यामिली भन्छ। पैसाको धनी तपाईँलाई हुने जरुरत छैन, तर आत्मिक धनी परिवार हुनुपर्छ। हालेलुया। पैसाको धनी के गर्छ? आज छ भोलि छैन, तर आत्मिक धनी परिवार हुनुपर्छ। यो परिवार चाहिँ आत्मिक धनी परिवार भनेको होस्। तपाईँको परिवारलाई के भनेको होस्? रिच स्पिरिचुअल फ्यामिली भनेको होस्। आत्मिक कुरोमा तपाईँ धनी। आमेन। हालेलुया। अनि गर्व गर्छु मेरो परिवारमा। आज म सेवकाईमा छु, मेरो ठुलो दिदी सेवकाईमा, मेरो माइली दिदी उसको हस्बेन्ड पास्टर उनीहरू पनि सेवकाईमा, मेरो कान्छी बहिनी मेरो ज्वाइँ उनीहरू पनि सेवकाईमा पास्टर छ। आमेन। मेरो आमा, अब आमाको त कुरै नगरौँ, मेरो आमालाई म लेडी पल भन्छु। लेडी पल के भन्छ अरे? मातु लेडी पललाई भन्छ। भेटी मातु लेडी पललाई भन्छ। थाहा छ? मेरो आमा पल जस्तो लेडी, त्यस्तो स्त्री मैले आजसम्म लाइफमा देखेको छुइनँ। सुसमाचारमा साधु सन्त मन्दिर मस्जिद कुनै पनि गुम्बा कुनै केही छोड्दैन आमाले। आमेन। आमेन। आमाहरू तपाईँले सिक्नुपर्छ। आमेन। बाउहरू तपाईँले सिक्नुपर्छ। तपाईँको परिवार चाहिँ आत्मिक धनी परिवार भएको होस्। हालेलुया। अनि लिडियाको घर चाहिँ इभान्जेलिजमको निम्ति, सुसमाचारको निम्ति के भयो? आमेन। तपाईँले सुसमाचारको निम्ति द्वार खोल्नुपर्छ, वचनको निम्ति द्वार खोल्नुपर्छ। तपाईँ घरमा आएर प्रभुको वचन प्रचार गरियोस्, तपाईँ घरमा सङ्गति भएको होस्। हालेलुया। प्रभुले आजको वचन धेरै धेरै हामीलाई आशिष दिएको होस्। आमेन। हुन्छ, हामी